वाक्यं वाक्यमूलं गुरुर्देव गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री हरिवे नमः। सच्चिदानन्द भगवानको जय, सद्गुरुदेव महाराजको जय, शुद्ध सत्य सनातन मानव धर्मको जय। देव ज्ञानदाता श्री गुरु महाराजजी, मञ्चमा आसीन पूजनीय सन्त महात्माज्यू र यस मनोकामना ज्येष्ठ नागरिक भवनमा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, सम्पूर्ण प्रभु प्रेमी आत्माहरूमा हार्दिक नमन। जय श्री सच्चिदानन्दको अभिवादन टक्राउन चाहन्छु। र एकछिन तपाईँ हामी एकछिन शान्त भएर केही विचारहरू सुनौँ र यही विचार, यही सत्सङ्गका विचारहरूले नै तपाईँ हामीलाई आनन्द दिन्छ र जीवनमा केही वैराग्यका भावहरू आउँछन्। श्रीमद् भगवद् गीताको 53औं जुन 18 अध्यायको 53औं श्लोकमा भनिएको कुराको सार म भन्न चाहन्छु। हामीलाई जो शान्ति आनन्द हामी खोजेका छौँ र भगवान्लाई प्राप्ति बिना शान्ति र आनन्द प्राप्त हुँदैन। र भगवान् कृष्णले अर्जुनलाई सम्झाउँदै तपाईँ हामीलाई भन्नुहुन्छ कि यो अहङ्कार, त्यसपछि गएर बल, त्यसपछि दर्प, अनि त्यसपछि गएर काम, अनि त्यसपछि गएर क्रोध र परिग्रह, यी छवटा चिजहरूले तपाईँ हामीलाई यो संसारबाट उठ्न दिँदैन। यसैमा गाडिरहन्छ, संसारमै गाडिरहन्छ। त्यस कारण यी छवटा चिजलाई तपाईँ हामीले सम्मन गर्न सकेनौँ, इन्द्रियलाई सम्मन गरे जस्तै यी छवटा चिजलाई सम्मन गर्न सकेनौँ अथवा चाहिँ यसलाई नियमित बनाउन सकेनौँ, सहज रूपमा बनाउन सकेनौँ भने भगवान्लाई हामीले प्राप्त गर्न सक्दैनौँ। भगवान्लाई प्राप्त नगरिकन तपाईँ हाम्रो निर्ममता भन्छ, त्यो निर्ममता प्राप्त हुँदैन, संसारको राग आइरहन्छ। अनि त्यो राग भइरहेको बेला चाहिँ तपाईँ हामीलाई शान्ति हुँदैन। त्यसै कारणले तपाईँ हामीले यी छवटा कुरालाई हामीले बुझ्नु जरुरी छ। अब त्यो छवटा मध्येमा पहिलो छ अहङ्कार। के हो त अहङ्कार भनेको? सबैले अहङ्कार भन्छन्। त अहङ्कार भनेको के हो त भन्दा जो मान्छे छ उसले आफ्नो गुणको चरित्रको बखान आफैले गर्नु, अरूलाई पनि गर्न लगाउनु, आफ्नो गुणको बखान गर्न लगाउनु, अरूलाई आफूले पनि बखान गर्नु, त्यो अहङ्कार। जब हाम्रो आफ्नो गुणलाई चाहिँ हामीले अरू मार्फत पनि प्रशंसा सुन्छौँ, यस्तो गर उस्तो गर भनेर सुन्छौँ, अनि आफू पनि त्यसै गरेको छु यस्तो गरेको छु भन्छौँ, आफ्ना गुणहरूको बखान गर्छौँ, त्यहाँसम्म भगवान्को प्राप्ति गर्ने ढोकै खुल्दैन, बाहिर बाहिर संसारमा मात्र रहन्छ। अब अहङ्कार त्यति ठुलो रहेछ ल हेर्नुहोस्। त्यही अहङ्कारको कारणले रावण मर्न पर्यो, त्यही अहङ्कारको कारणले हिरण्यकश्यपु मर्न पर्यो, त्यही अहङ्कारको कारणले कंस मर्न पर्यो। तपाईँ हामीले बुझेकै कुरा हो। त्यस कारणले अहङ्कार भनेको के रहेछ त? आफ्नो गुणहरू बखान गर्नु। जति बखान गर्यो आफ्नो गुण त्यति नै तपाईँ हामीलाई अहङ्कार आउँछ। त्यसको कारणले भगवान्को ढोकासम्म पुग्न सकिँदैन। त्यसै कारणले तपाईँ हामीले यो अहङ्कारलाई नष्ट गर्नुपर्छ। अब अहङ्कारलाई कसरी नष्ट गर्ने त? अब आइरहेको हुन्छ, यति पढेको छु उति गरेको छु, हेर्नु त म यस्तो छु उस्तो छु भनेर तपाईँ हामीले आफैले आफैलाई चाहिँ बखान गर्छौँ, होइन? तर के छ त भन्दा भगवान् रामका भक्त, अनन्य भक्त को थिए त? हनुमान थिए, होइन? हनुमानले के गरे त? आफ्नो मानलाई पुरा हनन गरेर दुबो जस्तो बने, दुबो जस्तो बने, सबैले कुल्चे, त्यति सानो भयो। त्यति सानो भएपछि बल्ल भगवान्को सबैभन्दा नजिक। त्यसो भएर हामीले त्यो अहङ्कार नष्ट नगर्दासम्म त भगवान्को सानिध्य हुन सक्दैन। भगवान्को सानिध्य नभइकन तपाईँ हामीलाई आनन्दै हुँदैन। र त्यसको लागि के गर्नुपर्छ त? सेवा गर्नुपर्छ। हामी गृहस्थमा छौँ, हेर्नुहोस्, गृहस्थमा छौँ, हरेक चाहिँ कार्य यज्ञहरू हुन्छन्, सामाजिक कल्याणका यज्ञहरू हुन्छन्। किनभने त्यो यज्ञ लगाउनु भनेको पनि के हो त? मान्छे कसैको यदि चाहिँ भागवत यज्ञ छ अथवा कुनै पनि ज्ञान यज्ञ छ अथवा सत्सङ्गको यज्ञ छ भने त्यहाँ के हुन्छ त? मानस पटलमा त्यो मानव जब हामी त्यहाँ बस्छौँ, होइन, सत्सङ्गमा बस्छौँ, यज्ञमा बस्छौँ, त्यो बेला के हुन्छ त? मनमा एउटा वैराग्यको भावना आउँछ। सत्सङ्गका विचारले मनमा वैराग्यको भावना आउनाले के हुन्छ त भन्दा तपाईँ हामीमा त्यो संसारको राग मोहहरू चाहिँ हट्न थाल्छ बिस्तारै, किनभने त्यो सबै गर्ने गराउने भगवान हुन्, मैले केही पनि गर्दिनँ, म त निमित्त भएर पूर्वजन्ममा मैले जे जे कर्म गरेको थिएँ र यो जन्ममा पनि कति मैले राम्रा नराम्रा कर्म गरेको छु, त्यही फल अहिले बसेर भोग्दैछु, पाप र पुण्यको रूपमा भोग्छु। मैले सुख दुःख पाइरहन्छु। जब अज्ञान हुन्छ त्यतिखेरसम्म सुख दुःख भइरहन्छ। ज्ञान भएको बेला जीव चाहिँ के हुन्छ, शिव भएको बेलामा चाहिँ अनि द्रष्टा भावले सबै त भगवान्ले गर्नुभएको, मैले त केही पनि होइन। अनि आफूमा चाहिँ मैले गरेको भन्ने भावना आएन भने त्यतिखेर के हुन्छ त, अहङ्कार कम हुँदै जान्छ। होइन, सबै भगवान्ले, मैले केही पनि गरेको छैन, निमित्त भएर मैले जे गरेको छु भगवान्को बिहाफमा गरेको छु, मैले त केही पनि गरेको छैन। सबै गर्ने गराउने भगवान् हो, चल्ने चलाउने भगवान् हो, इन्द्रियहरूलाई शरीरलाई सबैलाई चलाउने कसले हो त, भगवान्ले हो। यस्तो भावना जब जागृत हुँदै जान्छ मनमा अहङ्कार कम हुँदै जान्छ। र अर्को कुरा के छ त भन्दाखेरि तपाईँ हामी गृहस्थमा छौँ। गृहस्थको धर्म के हो त भन्दा आफूले पनि उत्पादन गर्नु, उत्पादन गरेर आफूले पनि खानु, आफ्ना छोराछोरीहरूलाई दिनु, अनि सन्त महन्तहरूलाई पनि दिनु, केही न केही दिनु। किनभने उहाँहरू एउटा भगवा वस्त्रधारी जीवनमा आफ्नो लागि होइन, अरूको हितको लागि, अरूको आनन्दको लागि उहाँहरूले चाहिँ यसरी हिँड्दै हुनुहुन्छ। तपाईँ हाम्रो सबै टोल छिमेक छरछिमेकमा सबैमा हिँड्नुहुन्छ। किन त भन्दाखेरि सबै जनको हित होस्, सबै मानवको कल्याण होस् भनेर हिँड्नुहुन्छ। त्यसै कारणले तपाईँ हामीले जति सक्छौँ दशंशको दान हामीले पुण्य कार्यमा पुण्यात्माहरूलाई, सन्तहरूलाई हामीले त्यो दान दिँदा तपाईँ हाम्रो के हुन्छ त, सुपात्रमा चाहिँ दान हुन्छ। कुपात्रमा दान गयो भने पनि त्यो पनि के हुन्छ त, खराबै गर्छ। र एउटा प्रसङ्ग छ, एकजना महात्माजी गङ्गाको किनारमा जाँदै हुनुहुन्थ्यो नुहाउनलाई। जाँदाखेरि त्यहाँ एउटा चाहिँ बिच्छी आयो। बिच्छी आएर त्यहाँ केमा पस्यो त भन्दा त्यो गङ्गाको तलाउको छेउमा पस्यो। अब ऊ छटपटिरहेको थियो। अनि सन्तलाई लाग्यो यो त छटपटिरहेको छ, यसलाई निकाल्न पर्यो भनेर एउटा पात खोजेर बाहिर निकालेको। पातमा हुँदाहुँदै उनलाई सन्तलाई टोकिदियो। त्यहाँ टोकेर खस्छ खस्यो, फेरि त्यही पानीमा पर्यो। सन्तले फेरि ल्याएर त्यसलाई निकाल्यो। अनि निकाल्दाखेरि फेरि आयो, फेरि टोक्यो। अनि तेस्रो पटक पनि त्यस्तो भएपछि फेरि उनलाई निकाल्यो, उसलाई चाहिँ त्यहाँबाट निकाल्यो सन्तले। निकालेपछि अनि त्यहाँबाट फेरि त्यहाँ एकजना मान्छेले हेरिरहेको थियो, ओहो तपाईँले के गर्नुभएको, यस्तो बिच्छी दलले तपाईँलाई टोकिरहेको छ, तपाईँले यसलाई दुईचोटि होइन तिनचोटिसम्म यसलाई चाहिँ त्यहाँबाट उद्धार गर्नुभयो, के हो यस्तो रहस्य भन्दाखेरि सन्तले भन्नुहुन्छ कि यो बिच्छुको धर्म के हो त भन्दाखेरि टोक्ने मात्रै हो त्यसको धर्म, अरूलाई टोक्ने नै त्यसको धर्म। अब मेरो धर्म, सन्तको धर्म के हो त, अरूको हित गर्नु, बचाउनु, कल्याण गर्नु। अब मैले चाहिँ त्यसले टोकेको छ त आफ्नो धर्म पुरा गर्यो, मैले त्यसलाई बचाउनु पर्ने मेरो धर्म थियो, मैले बचाएँ। भनेपछि यहाँनिर के हुन्छ त स्पष्ट भन्दाखेरि सन्तहरू परमार्थको लागि हुन्छन्। त्यसै गरेर बोट बिरुवाहरू जङ्गलहरू पनि के हुन्छन् त अरूकै हितको लागि, आफ्नो लागि केही पनि हुँदैन। फल पनि आफ्नै लागि केही पनि होइन, अरूको लागि मात्रै हुन्छ। नदी फेरि अरूको लागि हुन्छ, पानी पनि तिर्खा मेटाउनलाई अरूको लागि हो, उसलाई केही पनि उसलाई चाहिँ लाभ छैन। त्यस्तै सन्तहरूले पनि अरूको हितको लागि गर्छन्। त्यस कारण तपाईँ हामी यो गृहस्थमा बसेपछि गृहस्थको धर्म के हो त भन्दाखेरि दशंशको एक अंश दान दिनु पनि एउटा धर्म हो। र त्यसको साथसाथै जब हामी यस्तै तनले मनले धनले वचनले हामी सेवा गर्छौँ, सानोभन्दा सानो सेवा गर्छौँ, यज्ञमा हामीले होइन सरसफाइ गर्छौँ, होइन भाँडाहरू माझ्छौँ, यताउता गर्छौँ, यज्ञका जति कामहरू गर्छौँ ती सेवा हो। ती सेवाले तपाईँ हाम्रो अहङ्कारलाई कम गर्दै गर्दै जान्छ। जति सानो भएर कामहरू गर्यो त्यति नै हाम्रो अहङ्कार नष्ट हुन्छ र भगवान्को प्रकाश हुन थाल्छ। त्यस कारण यो अहङ्कारलाई हामीले त्याग्नुपर्छ अर्थात् यसलाई नियन्त्रणमा राख्नुपर्छ भनेर यसरी कृष्ण भगवान्ले अर्जुनलाई बताउनु भयो। त्यही कुरा तपाईँ हामीले सबैले बुझ्नु जरुरी छ। र अनि दोस्रो भनियो बल। अब बल हामीलाई चाहिँ लाग्छ बल त आफ्नो हुनु पनि सक्छ, हैन। युवा अवस्थामा त आफ्नै पनि बल हुन्छ, त्यसमाथि पनि त्यतिले मात्रै पुग्दैन, परिवारका चाहिँ जति सन्तान पहिला पहिला पनि के भन्थ्यो, जति धेरै भाइहरू भए त्यति नै हाम्रो बल बढ्छ हैन भन्ने चलन थियो। त्यस्तो परिवारबाट पनि बल प्राप्त हुन्छ, समाजबाट पनि बल प्राप्त हुन्छ, अनि अहिले त दलहरूबाट पनि बल प्राप्त हुन्छ। त्यो बललाई प्रयोग गरेर अर्काको अहित गर्ने काम हामी गर्छौँ। अहित हुने काम आफ्नो स्वार्थको लागि बल प्रयोग गर्छौँ। त्यसको कारणले गर्दा तपाईँ हामीले भगवानको ढोकासम्म पुग्न सक्दैनौँ। त्यस कारणले यो बल शक्तिलाई पनि हामीले सन्तुलनमा आफ्नो हितमा आफैभित्र सीमित राख्नुपर्छ, अरूको हितको लागि प्रयोग गर्नुपर्छ ताकि त्यसले हामीलाई पनि उद्धार गर्छ। अरूको हितमा जति गर्छौँ हामी कर्म त्यति नै हामीलाई के हुन्छ त हित हुन्छ। परोपकार पुण्य भनेको चाहिँ पुण्य प्राप्त हुन्छ अरूलाई हित गर्दै गयो। त्यस कारणले यो हामीले चाहिँ यो बललाई पनि हामीले आफ्नो काबुमा राख्नुपर्छ, हितको लागि प्रयोग गर्नुपर्छ। अनि तेस्रो वचन भनियो दर्प। दर्प भने पनि एक किसिमको अभिमान हो। त त्यो अभिमान कस्तो हो त भन्दा धन दौलत सम्पत्तिको अभिमान हैन, सन्तानहरूको अभिमान। मसँग यति चाहिँ छोराहरू छन्, पढे लेखेका छन्, यस्तो छन् उस्तो छन्, यति धन छ, यति सम्पत्ति छ, यस्तो चाहिँ अभिमान गर्नु भनेको पनि के हो त दर्प। त्यो दर्पले के गर्छ त तपाईँ हामीलाई हानि नै गर्छ। आखिरीमा एकजना मान्छे त्यति लोभी थियो अरे, सर राजाले यस्तो घोषणा गरे कि त जति तिमीहरू हिँड्छौ डुल्छौ, जतिसम्म जहाँसम्म पुग्छौ त्यो सबै तिम्रो जमिन हुनेछ भनेपछि एकजना मान्छे त्यति नै लोभी थियो, जो जो लोभी थिए उनी बेसरी दौडे, दौडेको दौडे गरे, बेलुका हुँदासम्म दौडेको दौडे गरेर अन्तिम समयमा पुग्दा त त्यहीँ ढलेर खुसरुक्कै मऱ्यो। यस्तो अवस्था तपाईँ हाम्रो पनि हुन्छ, किनभने हामीलाई धन सम्पत्तिको लोभ र साथसाथै त्यसैमा चाहिँ हाम्रो के छ त राग धेरै छ। त्यो राग धेरै भएको हुनाले र त्यसको घमण्डको कारणले गर्दा तपाईँ हामी आफै नासिन्छौँ। त्यस कारणले दर्प गर्न हुँदैन, यसलाई पनि संयममा राख्नुपर्छ भनेर यसरी कृष्ण भगवान्ले बताउनु भयो। अनि त्यसै गरेर चौथो छ तपाईँ हाम्रो चाहिँ काम भनेको छ। काम भनेको के हो त भन्दाखेरि एक त काम वासना पनि हो, दोस्रो हामी जति पनि गर्छौँ पैसा कसरी कमाउने होला भन्दै काम गर्छौँ, दिन रात खटिएर हाम्रो शरीरलाई पनि वास्ता नगरेर हामी काम गर्छौँ हैन। अनि आखिरीमा चाहिँ काम काम भनेर भनेको छ, अब भेट्ने कहिले रामलाई भेट्न सकिन्छ त अब काममा मात्रै बिजी भयो, हामीले रामलाई भेट्न सक्दैनौँ। त्यस कारणले बेला बखतमा सत्सङ्गका विचार सुन्नलाई आउनुपर्छ, केही कामलाई चाहिँ थानको लगाएर पनि हामी आउनुपर्छ। बिहानदेखि बेलुकासम्म जोतिएको जोतिए गरेर त्यति कमाउनको लागि अथवा आफूलाई मात्र नभएर आफ्नो छोराछोरी नाति नातिना सबलाई पुर्याउनुपर्छ भन्दै हामी यसरी काममा लदिरहेका हुन्छौँ। त्यसको कारणले गर्दा पनि तपाईँ हामीले भगवान्को ढोका बन्द हुन थाल्छ। त्यसको कारणले संसारको यो चक्रव्यूहमा हामी फस्छौँ, अनि चक्रव्यूहमा फसेर हामी सधैँ दुःखबाट तडपिएर हामी मर्नुपर्ने अवस्था आउँछ। त्यसै कारणले तपाईँ हामीले कामलाई पनि थाती राखेर हामीले बेला बखतमा यस्तै सत्सङ्गका विचारहरू सुन्दै मनलाई आनन्दित बनाउँदै काम पनि गर्नुपर्छ। गृहस्थमा छौँ हामी, आफ्नो लागि आफैले गर्नुपर्छ, गृहस्थ धर्मै त्यही हो र अरूको लागि पनि गर्नुपर्छ। आफ्नो वरिपरिका चाहिँ जुन प्राणीहरू, कीट पतङ्गहरू, कमिलाहरू सबैलाई हामीले नै व्यवस्था गर्ने हो। सन्तहरूलाई होइन, विभिन्न चाहिँ अनासक्त व्यक्तिहरूलाई पनि हामीले नै गर्न सक्छौँ। त्यस कारणले तपाईँ हामीले कामलाई रामलाई पनि नभुलेर काम गर्नुपर्छ। काम मात्रै गऱ्यौँ भने हामीलाई रामलाई भुल्छौँ र भगवान्लाई भुल्छौँ भने हामीले आफ्नो शान्ति कहिले पाउने, दुःख मात्रै संसारबाट हामीले प्राप्त गर्न सक्छौँ। र त्यस्तै चौथोमा के छ त भन्दाखेरि काम गर्दा गर्दै फेरि के हुन्छ त भन्दाखेरि त्यहाँनिर हामी काम गर्छौँ, काम गर्दा गर्दै कसैले विघ्न बाधा पार्छ, त्यो बेला हामीलाई के हुन्छ त रिस आउँछ, क्रोध हुन्छ। अनि त्यो क्रोधको कारणले गर्दा हामीले के गर्छौँ त आफ्नोलाई पनि चाहिँ बिगार्छौँ। र त्यही रिसको कारणले गर्दा तपाईँ हामीले चाहिँ कति कुरा फोन्छौँ अथवा त्यसलाई चाहिँ हामीले चाहिँ बिछोड्नु पर्ने हुन्छ। तिन किसिमको ढर्का भनेको छ, लकिर भनेको छ। एउटा पानीको लकिर, दोस्रो बालुवाको लकिर, तेस्रो चाहिँ चट्टानको लकिर। अब तपाईँ हाम्रो मन कस्तो बनाउने त अरूप्रतिको राग द्वेषमा, क्रोधमा हैन? हामी त एकजनासित नराम्रो भयो भने वर्षैभरि जीवनभरि नबोल्ने अवस्था तपाईँ हामी आउँछ हैन। त्यो भनेको के हो त? चट्टानको लकिर जस्तो हामीभित्र त्यो यति टाँसिएर बस्छ त्यो मनमा, त्यसको कारणले गर्दा तपाईँ हामीलाई रोग लाग्न थाल्छ। त्यही मनमा गाँठो पर्दै पर्दै गएर त्यही के हुन्छ त? रोगको कारण हुन्छ। त्यस कारणले तपाईँ हामीलाई लकिर केही समयलाई हुन्छ, 8-10 दिन 15 दिन 1 महिना हुनसक्छ। त्यसपछि ओहो मैले किन चाहिँ यसरी शत्रुता कायम गरेँ होला भन्ने तपाईँ हामीलाई लाग्छ हैन। त्यो पनि एउटा के हो त? हाम्रो अभ्यास हो। जति कम गर्छौँ हामी रिस, थोरै आवेगमा आएर एकछिन मात्रै बच्चाको जस्तो हाम्रो रिस हुनुपर्छ। बच्चाको जस्तो रिस एकैछिनमा चाहिँ रिसाउँछ र रुन्छ, बेसरी कालिएर रुन्छ, अनि एकैछिनमा फेरि हाँस्छ। कता गयो त्यो रिस त्यतिखेर रोएर पुरा चाहिँ आँसु झारिरहेको थियो, एकैछिनमा हाँस्छ। त्यस्तो भावना हामीले बनाउनुपर्छ। भगवान्को सानिध्यता हुँदै गयो, अभ्यास गर्दै गयौँ भने त्यस्तो चाहिँ पानीको लकिर जस्तो एकैछिनमा चाहिँ मेटिहाल्यो, त्यस्तो खालको हामीले मन बनाउनुपर्छ र रिसलाई त्यसरी काबुमा राख्नुपर्छ। जति हामी गृहस्थमा बसेका छौँ यो कुरालाई केले बुझाउँछ त भन्दा सत्सङ्गका विचारले बुझाउँछ। हामी मनमा वैराग्य ल्याउने सबै भगवान्ले गर्ने गराउनु भएको छ। यो जीवनमा 2 दिनको जिन्दगी, एक दिन जन्मन्छौँ एक दिन मर्छौँ, यो बिचमा चाहिँ भएको जीवनलाई हामीले किन रिस राग द्वेष डाहामा चाहिँ हामीले फाल्ने भन्ने त्यो भावना तपाईँ हामीमा चाहिँ सत्सङ्गका विचारबाट हुन्छ। जब मनमा वैराग्य आउँदै जान्छ, दिव्य वैराग्य आउँदै जान्छ, अनि त्यसपछि बल्ल तपाईँ हामीमा चाहिँ अरूलाई त्यस्तो नराम्रो भावनाले एक त हेर्ने आदत आउँदैन, दोस्रो आइहाल्यो भने पनि एकैछिनमा चाहिँ त्यो पानीको लकिर जस्तो एकैछिनमा मेटिहाल्छ। त्यस्तो खालको हामीले मन बनाउनुपर्छ, रिस रागलाई संयममा राख्नुपर्छ। र अनि त्यो लोभको कारणले रिस जन्म्यो, क्रोध जन्म्यो। अब त्यो क्रोधलाई संयममा राख्न सक्यौँ भनेदेखि तपाईँ हामीलाई बल्ल भगवान्को सानिध्यता प्राप्त हुन्छ। र अनि अन्तिममा छैटौँमा चाहिँ के भनेको छ भन्दा परिग्रह भनेको छ। परिग्रह भनेको सात पुस्तालाई चाहिँ धन सङ्ग्रह गरिराख्नु, जति हुन्छ जति कमाउँछ अर्कालाई शोषण गरेर ठगेर छलछाम गरेर हैन, हामीले आफ्नो लागि स्वार्थको लागि स्वार्थवश हामीले त्यस्तो कर्महरू गर्छौँ। त्यसको कारणले गर्दा भगवान्को ढोकामा हामी पुग्न सक्दैनौँ। त्यसै कारणले अपरिग्रह भनेको छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यी अष्टाङ्ग योगमा यमभित्र अपरिग्रह भन्ने चाहिँ छ। त्यो अपरिग्रह भनेको त हामीले जति कर्म गर्छौँ निष्काम भावले कर्म गर्दा गर्दै आउँछ होइन, काम गर्दाखेरि त केही न केही आउँछ नि, धन सङ्ग्रह हुन्छ। तर त्यो धन सङ्ग्रहलाई हामी गृहस्थमा छौँ, केही न केही सामाजिक कार्यमा खर्च गऱ्यो भने त्यो के हुन्छ त? पुण्य हुन्छ, त्यो धन पनि शुद्ध हुन्छ। त्यसै कारणले तपाईँ हामीले जति कर्म गर्छौँ, कर्म गर्दै आउँदाखेरि पनि तपाईँ हामीले त्यसलाई आफ्नो स्वार्थवश चाहिँ अरूलाई अहित गरेर कमाउने होइन, एउटा निस्वार्थ भावले तपाईँ हामीले त्यसलाई कमाइ गर्न थाल्यौँ भने बल्ल तपाईँ हाम्रो पनि ढोका, वैकुण्ठको ढोका चाहिँ खुल्न थाल्छ। त्यसै कारण यी छवटा चिजहरू जो छन् त्यसले हामीलाई विघ्न बाधा पारिरहेको हुन्छ ध्यान साधनामा पनि। जब हामीले यसलाई संयम गर्दै जान्छौँ तब तपाईँ हामीले भगवान्को ढोकालाई प्राप्त गर्न सक्छौँ, ब्रह्म तत्त्वमा हामी लाग्न सक्छौँ। अघि चाहिँ हामीलाई भन्दै थियो नि भजनले, शरीर पनि नष्ट हुन्छ, जाँदैन केही साथमा, आखिरीमा आत्मा मिल्छ परमात्माको साथमा। त्यो आत्मा चाहिँ परमात्मामा मिल्नलाई जीव होइन शिव हुनुपर्छ, त्यो आत्मा चाहिँ शुद्ध हुनुपर्छ। यी छवटा विकार मैले जो भने त्यो हुन हुन अनि बल्ल भगवान्को सानिध्यता हुन्छ, अनि आत्मा के हुन्छ त? परमात्मामा हुन्छ। त्यस कारण हामीभित्र कामना, इच्छा, चाहना धेरै छन्, संसारी कुराहरू धेरै छन्। किन धेरै भएको त भन्दाखेरि तपाईँ हामीले भगवान्को लागि जति चाहिँ भगवान्ले गर्नुभएको छ त्यसलाई विश्वास गरेनौँ, हामी आफैमा मात्रै विश्वास गऱ्यौँ, मैले गरेको भन्ने भावना आयो, त्यहाँ अहङ्कार आयो, दर्प आयो, अनि त्यसपछि बल आयो, शक्ति आयो, अनि त्यसै गरेर क्रोध आयो, काम आयो, अनि त्यसै गरेर अपरिग्रह, धेरै धन सङ्ग्रह गर्ने, स्वार्थवश धन सङ्ग्रह गर्ने आदत बन्यो। त्यसै कारणले तपाईँ हामीले यो कुरालाई बुझ्नु जरुरी छ।
यस कुराले के गराउँछ त भन्दाखेरि तपाईँ हामीले जे जति काम गरेका छौँ, कर्म गरेका छौँ, हितको कर्म पनि गरेका छौँ हामीले, होइन, र अहितका कर्म पनि गरेका हुन सक्छौँ। तर हामीले दुईटा हतियारलाई सधैँ चलाइरहनुपर्छ। भने जीवन पर्यन्त तपाईँ हामी ज्येष्ठ नागरिक हौँ, होइन, 100 वर्ष हाम्रो आयु छ, 50-60 वर्ष काटिसक्यौँ, अब त्यसपछि 30-40 वर्षको अवधि छ, अब कतिखेर जाने हो थाहा छैन। एकैछिनमा यहाँ भजन गाउँदा गाउँदै ओ मान्छे बित्नुभयो, होइन, त्यस्तो अवस्था तपाईँ हामीलाई पनि आउँछ, होइन। भने समयमा वैराग्यताको लागि सत्सङ्गका विचारहरू सुन्नुपर्छ। अनि दोस्रो कुरो के हो त भन्दाखेरि अभ्यास गर्नुपर्छ। अन्तिम क्षणसम्म अरूको अहित नगरौँ भन्ने भावना हामीले राखिराख्नुपर्छ। यो अभ्यास निरन्तर हामी गृहस्थमा भएर गर्दै गयौँ भनेदेखि तपाईँ हामीलाई यो छवटा चाहिँ विकारहरूबाट हामी मुक्त हुन्छौँ, भगवान्को सानिध्यता प्राप्त हुन सक्छ। त्यस कारण यो कुरा चाहिँ ज्ञानले बताउँछ। त्यस कारण यो ज्ञानमा हामीलाई आनन्द छ, सुख छ, शान्ति छ। त्यस कारण यो ज्ञानलाई हामीले जानौँ, जानेर ज्ञान बेलुका साधना गर्दै जीवन पर्यन्त अरूको हित गर्ने भावना तपाईँ हाम्रो मनमा आइरहोस्, सत्सङ्गका विचारले मन रङ्गिरहोस्, एउटा चाहिँ वैराग्यको भाव आइरहोस्, अरूको अहित नगरौँ भन्ने भावना जागिर भइरहोस्। त्यसले नै तपाईँ हाम्रो कल्याण गर्नेछ जीवन पर्यन्त। अन्तिम समय यो आखिरमा हाम्रो के हो त, अब मृत्यु कला पनि हामीले सिक्नु पर्यो। अब जीवनको कला त हामीले सिक्यौँ, जे जति गर्नु थियो गऱ्यौँ, अब ज्येष्ठ नागरिक भइयो, अब मृत्यु कलालाई सिक्नको लागि पनि यी अभ्यास हामीले गर्नुपर्छ। सत्सङ्गका विचारबाट मनलाई वैराग्य ल्याउनुपर्छ भन्दै मेरो भनाइ यही अन्तर्मुख गर्छु। सच्चिदानन्द भगवानको जय। अब एउटा भजन प्रस्तुतिको लागि गुरुभक्त प्रेमी जय।